Hello guys, welcome to my mini vlog. आज चाहिँ हेर्नु न, हाम्रो बारीको उयो के अरे पालक साग नि अर्ग्यानिकबाट बनाउनु गइरहेको छु हो। तपाईँहरूलाई कन्टिन्यू म भिडियो देखाउँछु। यो चाहिँ घरकै हो, हेर्नु न कस्तो दामी भएको छ बारीमा हो। तर बारीको देखाएन, सधैँ कति बारीकै हाल्नु है भनेर चाहिँ अघि टिपेर ल्याएर अब चाहिँ म केलाउँछु अनि पकाएको तपाईँहरूलाई देखाउँछु कसरी पकाउँछु म चाहिँ हो। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ होला होइन। अन्त आज चाहिँ बमडिलाको मौसम एकदम घाम लागेछ, तर खतरा हावा चलिरहेछ बाहिर होइन। पानी पऱ्यो क्या, अलिकति तेल हाल्यो होइन। हेलो साथीहरू, साग चाहिँ केलाएर धोएर रेडी छ। अनि हाम्रो सरलाई चाहिँ अब यो साग मात्रै पकाएको मन पर्दैन अरे, अनि आलु मिसाउन भन्नुभयो, अनि आलु काटेर रेडी छ हो। आलु मसिनो काटेको छु, अनि यो चाहिँ साग धोएर रेडी छ हो। प्याज पनि काटेर रेडी छ हो। अनि खोर्सानी पड्काउँछु, हरियो खोर्सानी, अनि यो अदुवा र लसुनको पेस्ट हो। अनि म चाहिँ यति नै हालेर पकाउँछु पालक चाहिँ। कराही चाहिँ तातेछ हो। प्याज चाहिँ हल्का रातो रातो भयो होइन। अब चाहिँ म यसमा चाहिँ यो आलु हालिदिन्छु। आउँछ, फोन आयो तपाईँको। यो आलुको लागि मात्रै हल्का हल्दी हालेको हो। सागमा त हल्दी हालेर पकाउँदिनँ म, यतिकै पकाउँछु। तर यो चाहिँ आलु चाहिँ सेतै देख्छ भनेर चाहिँ हल्दी अलिक हल्का हालेको। म चाहिँ यसरी बनाउँछु, हेर्नु। लसुन अदुवाको पेस्ट चाहिँ अघि हाल्नु भुलेछु हो साथी हो, अहिले हालेको, तर साग त हालेको छुइनँ नि त, अहिले तेलमा खराउँदा हुन्छ। अनि अलिकति जिरा पाउडर हालेँ। सागमा त हाल्नु पर्दैन, तर म चाहिँ यो आलु हालेको छु भनेर चाहिँ अलिकति जिरा हालिदिएको। यो आलु हल्का पाक्ला पाक्ला भएपछि चाहिँ साग हालिदिन्छु। यो आलु चाहिँ हल्का हल्का अब अलिक पाक्ला पाक्ला, मतलब पाकेको त छैन, अलिक काँचो काँचैमा साग पनि पाक्नु पऱ्यो नि त, त्यतिखेर ठिकै आलु पनि पाकिसक्छ होइन। अब चाहिँ म साग हालिदिन्छु। हेर्दै जानुहोस् मेरो भिडियो है। लु साथी हो, मेरो चाहिँ पाक्ने पालक र आलुको सब्जी पाक्यो, हेर्नुहोस्। तपाईँहरू पनि ट्राई गर्नु है। म त केही नहाली यतिकै पकाउँछु, तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ होला है। तर नि अब मिठै हुन्छ मैले पकाएको नि भन्नु पऱ्यो।